च्याप्टर 18 को 문화와 정보 हामीले पढिरहेछौँ है त। अब हामीले यो च्याप्टरमा चाहिँ के बारेमा पढ्नेछौँ, के को बारेमा हेर्नेछौँ भन्दाखेरि 한국인의 भनेको के अरे, 여가 भनेको के अरे, 생활 भनेको के अरे, हिजो हामीले लेखाएको थिएँ नि।
कोरियन मान्छेको बिदाको समय अथवा बिदाको जीवन।
यस फुर्सद, फुर्सद, बिदा भन्ने बिदालाई एक्ज्याक्टली 휴가, 휴가 भन्छ होइन बिदालाई चाहिँ।
फुर्सद।
अनि 여가 भनेको चाहिँ फुर्सद भनौँ न, अलिकति फुर्सद र बिदा, 휴가 र 여가मा फरक छ। 휴가 भनेको चाहिँ बिदा भयो, कुनै कहीँबाट कम्पनीबाट या होइन अफिसहरूबाट पाइने बिदा, लिने बिदा भयो। अब फेरि के त 여가 भनेको चाहिँ फुर्सदको फ्री टाइम, 여가 भनेको फ्री टाइम अर्थात् फुर्सदको समय। ल, आज हामीले के पढ्छौँ त भन्दाखेरि कोरियनहरूको फुर्सदको समय। ल लेख्नुहोस् त। कोरियनको होइन, त्यसपछि कोरियनको फुर्सदको समय,
फुर्सदको जीवन।
कोरियनहरूको फुर्सदको समय भनेर चाहिँ पढ्छौँ हामीले यो टपिकमा। 여가 भनेको फुर्सद। अब हेरौँ है, एकदमै बिस्तारै पढौँ, एकदम मिनिङहरू यहाँनिर चाहिँ नै धेरै आउँछ, अलिकति गाह्रो गाह्रो भन्नाले एकदम नयाँ नयाँ र अलिकति अप्ठ्यारा जस्तो लाग्ने मिनिङहरू आउन सक्छ। मजाले मिहिनेत गरेर पढ्नुपर्छ है त, जसरी पनि छिचोल्नै छ नि त हामीले त होइन। अब हेर्नुहोस् है, कोरियनहरूको फुर्सदको समय।
जति पनि
हजुर, तपाईँको हल्ला अलि गुन्जेर आइरहेको छ, के भन्नुभयो अमर? ए अमर।
मिनिङ चाहिँ नयाँ नयाँ मिनिङ छ, सबै लेखिदिनु होला म्याम है, हामी पढ्ने कोसिस गर्छौँ।
ए ओके, स्योर। मिनिङ मेरो त टार्गेट नै मिनिङमा हो नि। मिनिङ भनेको गुदी हो कोरियन भाषाको। मिनिङ जानेन भने ग्रामर जानेर काम छैन होइन। मिनिङ जानेन भने केही ग्रामरको त अर्थै हुँदैन। मिनिङ जानेन भने, मिनिङ मात्रै जान्यो भने अन्दाजले पनि एन्सर मिलाउँछ। ल, गुदी नै हो मिनिङ त। अब बिस्तारै लेख्दै जाउँ हामी।
हजुर।
छु भनेको के त?
हुन्छ, ओके म्याम।
छु भनेको याद छ? सु भनेको, जु भनेको हप्ता। जु भनेको हप्ता होइन, जु भनेको हप्ता। 50시간 근무제, 근무제 भनेको चाहिँ नि, 근무제 भनेको कार्य अर्थात् ड्युटी प्रणाली भनौँ न, ड्युटी प्रणाली, ड्युटी हो, ड्युटी प्रणाली या कार्य प्रणाली भन्दा पनि, कार्य भन्दाखेरि अलिक फरक, ड्युटी नै, काम गर्ने ड्युटीकै ड्युटी प्रणाली नै हो ल, ड्युटी प्रणाली होइन। अनि के त 정착되고 भनेको तोकिएको, तोक्नु, 정착 भनेको तोक्नु, तोक्नु अर्थात् तोकिएको भन्दाखेरि हुन्छ यसमा है। अनि त्यसपछि 출퇴근 시간을 탄력적으로 선택할 수 있는, 탄력적으로 भनेको के त भन्दाखेरि लचिलो रूपमा होइन। लचिलो रूपमा भन्नाले भनेको कस्तो त भन्दाखेरि म एकछिन हामी पहिले मिनिङ लेखौँ, कहाँ लेखौँ यो 탄력적으로 भनेको यतापट्टि माथि लेखौँ त, लचिलो रूपमा, लचिलो रूपमा। अनि 선택하다 भनेको के त? छान्नु। थाहा छ 선택하다 भनेको रोज्नु, छान्नु, छनौट गर्नु भन्ने त थाहा छ कि छैन तपाईँहरूलाई? 선택하다 भनेको छान्नु, छान्नु अर्थात् छनौट गर्नु, छनौट गर्नु।
고르다 भने छान्नु।
अँ हो, 고르다 पनि छान्नु हो।
탄력적으로 चाहिँ के थियो म्याम मिनिङ?
탄력적으로?
हजुर।
यी लचिलो रूपमा, यहाँबाट लगेर लचिलो रूपमा, लचिलो रूपमा अहिले म भन्छु है, लचिलो रूपमा भन्नुको अर्थ के हो भनेर है त। 하면은 अब 유연 근무제가 भनेको पनि, 유연 근무제가 भनेको पनि के त भन्दाखेरि लचिलो, त्यो उस्तै हो, 탄력적으로 भन्नुको अर्थ र यो 유연, यसको मिनिङ के त भन्दाखेरि लचिलो कार्यप्रणाली भनेर लेख्नु न यहाँनिर। जस्तो यहाँ हेर्नुहोस् त, 유연 अनि 근무, आज ल लेख्नुहोस् त, 유연 근무제, 유연 근무제 भनेको पनि के त भन्दाखेरि लचिलो कार्यप्रणाली भनेर लेख्नुहोस्। लचिलो कार्यप्रणाली, कार्यप्रणाली। हामीले 유연 근무제 कहाँको लेख्यौँ? यो लेख्यौँ है। 유연 근무제 लचिलो कार्य, 확대되면서, 확대되다 भनेको के त? विस्तार हुनु, फैलनु। यहाँ माथितिर लेख्यौँ त, होइन? 확대되다। अब 되면서 भनेको छ नि त, 되면서 आयो भने फैलाउँदै, 되면서, VST plus 면서 उ면서 आयो भने तैदै हुन्छ। त्यही भएर के त, 확대되면서 भनेको फैलाउँदै, फैलाउँदै अर्थात् विस्तार हुँदै, होइन? त्यसपछि 한국인들의 여가 시간을 늘어나다 भनेको त वृद्धि हुनु, हामीले अस्ति पढाएको, मैले लेख्दिनँ, 늘어나고 있습니다। वृद्धि भइरहेको छ। ल, यतिसम्म हेऱ्यौँ। अब हामीले ठक्क लगाएर के गरौँ भन्दाखेरि यसलाई नेपालीमा हेरौँ ल। अब 주 52시간 근무제가 정착되고 출퇴근 시간을 탄력적으로 선택할 수 있는 유연 근무제가 확대되면서 한국인들의 여가 시간이 늘어나고 있습니다 भन्यो है। अब यसले भन्नु खोजेको चाहिँ के हो त भनेको, 주 भनेको हप्ता भयो, होइन? हप्तामा 52 घन्टा है, के त, 52시간, 52 घन्टा कार्यप्रणाली तोकिएको र काममा आउने जाने समयलाई चाहिँ लचिलो रूपमा छनौट गर्न सक्ने चाहिँ, होइन, लचिलो कार्यप्रणाली विस्तार हुँदै कोरियनहरूको, 한국인들의, कोरियनहरूको 여가 फुर्सदको समय चाहिँ वृद्धि भइरहेको, फुर्सदको समय वृद्धि भइरहेछ भन्नुको मतलब के हो भने, अब लचिलो कार्यप्रणाली भनेको के हो भन्दाखेरि, जस्तो अब त्यो हरेक दिन ड्युटी जाने आउने, बिहान एभ्री डे सेम टाइममा, होइन, गाह्रो हुन्छ नि त। लचिलो कार्यप्रणाली यो भन्नु खोजेको के भन्दाखेरि सजिलो, जस्तो 8 बजी नै ड्युटी पुग्नुपर्छ अनि 6 बजी नै छुट्टी हुनैपर्छ भन्ने नियमहरू छ नि त। अब त्यस्तो नियम नभइकन चाहिँ आफ्नो खुसीले अर्थात् आफ्नो इच्छाले अरू टाइममा आफूले चाहेको बेलामा चाहिँ के गर्ने त, ड्युटी गर्न, के त, यो आफूले चाहेको समयमा काम गर्ने कार्यप्रणाली चाहिँ के गरे, विस्तार हुँदैछ अरे आजकल, होइन? अब त्यति धेरै चाहिँ यो होइन, हुनु त अब त्यहाँनिर भनेको हामीले ड्युटी टाइममै काम गर्ने हो, होइन, तोकिएको समयमै। तर अब यहाँ चाहिँ आजकल चाहिँ अलिकति हुन्छ नि, कम्पनीमा जुनसुकै समय आफूले चाहे अनुसार, मतलब 9 बजीदेखि 6 बजीसम्म नै गर्नुपर्छ भन्ने होइन, जुनसुकै टाइममा जाने तर काम चाहिँ भ्याउने हो। यस्तो लचिलो कार्यप्रणाली भनेको त्यस्तो ठ्याक्कै नियममै बस्नुपर्छ भन्ने। अनि अमर, म्युट गर्नु तपाईँले। कि मलाई केही सोध्नु भएको? आज तपाईँको एकदम गुन्जेर आएको छ है, के त गुन्जेर एकदम हल्ला जस्तो हो। र के त यस्तो कार्यप्रणाली चाहिँ विस्तार हुँदै गएको भएर कोरियामा, होइन, अनि 한국인들이 कोरियन मान्छेहरूको फुर्सदको समय चाहिँ वृद्धि भइरहेको छ, होइन? कोरियन मान्छेहरूको फुर्सदको समय चाहिँ वृद्धि भइरहेको छ अरे। किन त भन्दा लचिलो कार्यप्रणालीहरू चाहिँ कोरियामा चाहिँ वृद्धि भइरहेको छ। अब 52 घन्टे भनेको फेरि यहाँनिर यो 52 घन्टे नियम कोरियामा लागेको धेरै भएको छैन, धेरै वर्ष भएको छैन, होइन? अब पहिले चाहिँ जति पनि काममा एकदमै धेरै जति पनि काम गर्न मिल्ने या गर्नुपर्ने खालको सिस्टम थियो भने आजकल चाहिँ केही वर्षदेखि नियम आएर 52 घन्टे सिस्टम आयो, जो चाहिँ हरेक कम्पनीले एक हप्तामा 52 घन्टा मात्रै काम गर्न पाउने भन्ने नियम आएको हो के। त्यो चाहिँ केही वर्षदेखि हो। त्यही भएर यस्तो यस्तो तरिकाले चाहिँ 52 घन्टे लागू गर्यो भनेपछि कामदारलाई बोझ परेन, कामदारलाई गाह्रो भएन, होइन? अनि त्यो कारणहरूले गर्दा यसरी चाहिँ कार्यप्रणाली चाहिँ लचिलो भन्नाको र अलिक सजिलो चाहिँ हुँदै गएको भएर चाहिँ कोरियनहरूको फुर्सदको समय वृद्धि भइरहेको छ भनेर भन्छ। अब
म्याम, यो जस्तो हप्तामा 52 घन्टा भन्नुभयो नि, यो चाहिँ तपाईँको ओटीसँगै हो कि त्यो नर्मल ड्युटीसँग हो, सबै ओटी जोडेर हो?
हजुर। यस्तो हप्तामा 52 घन्टे भनेको अब 5 दिन काम गर्ने हो, मन्डे टु फ्राइडे। अब हरेक दिन 10-10 घन्टा जति काम गर्दाखेरि पुग्ने हो 52 घन्टा, होइन? हरेक दिन 2 घन्टा 2 घन्टा ओभर टाइम गरेर यसरी पुग्ने हो। तर अब यो नियम लागू त भएको छ, अब तर ठ्याक्कै त्यति नै हुनुपर्छ भन्ने चाहिँ अब छैन। कामहरू बिजी छ भने मजाले धेरै घन्टा पनि गर्न मिल्यो, गर्न पायो। तर नियममा चाहिँ 52 घन्टा चाहिँ लागू गर्नुपर्छ भनेर आयो र त्यो त्यहाँ क्राइटेरियाहरू छ, केही क्राइटेरियाहरू छ। अनि त्यो एकदम विस्तारमा त्यो हामीले नबुझे पनि हुन्छ। त्यो चाहिँ नि पहिले चाहिँ भन्नुको मतलब जति पनि काम गर्न मिल्ने थियो, सिस्टमै थिएन यति घन्टा काम गर्नुपर्छ भन्ने। तर केही वर्षदेखि चाहिँ कम्पनीमा हप्तामा 52 घन्टा चाहिँ काम गर्ने भनेको दिनको 10 घन्टा हुन्छ, करिब 10 घन्टा। अनि खासमा त 8 घन्टा हो नि त ड्युटी समय त, ड्युटी समय 8 घन्टा हो, तर 10 घन्टा चाहिँ नै काम गर्ने भनेर चाहिँ त्यो नियम आएको हो र त्यही कारणले त्यस्तो भयो है त। बुझ्नुभयो?
हजुर म्याम, हजुर।
ओके। अब 문화체육 होइन, 문화체육관광부 के त 2023에서 실시한 국민 여가 생활, होइन, 생활 होइन, सरी, 활동, 국민 여가 활동 조사에 따르면 한국인의 평균 여가 시간은 평일에 3.6시간, 주말에는 5.5시간। 점 भन्छ ल पोइन्टलाई कोरियनमा। यो पोइन्ट कसरी पढ्ने? यस्तो पोइन्टलाई कोरियामा जम भनेर भनिन्छ, छम होइन, यो जम भनेर पढिन्छ। 점 시간이라고 합니다 भनेर भने, होइन? अब हेर्नुहोस् है, यहाँनिर अलिकति मिनिङ लेख्नु पर्ने भयो अलिकति। अब मिनिङ लेखौँ। 문화체육관광부 भनेको हामी यो अघिको सबै मेटौँ, त्यसपछि यहाँ लेख्नुहोस् त यो 문화체육관광부 भनेको यहाँ माथि लगेर लेखिदिन्छु म। यो भनेको चाहिँ 문화 भनेको संस्कृति, होइन? संस्कृति अनि त्यसपछि खेलकुद तथा संस्कृति, खेलकुद तथा पर्यटन मन्त्रालय, संस्कृति, खेलकुद तथा पर्यटन मन्त्रालय।
मन्त्रालय। ल, के भनेको मुनवा छेयुक ख्वाङवाङबु भनेको चाहिँ संस्कृति, खेलकुद तथा पर्यटन मन्त्रालयको 2023मा, हैन, 2023मा अब सिल्सिहादा भनेको लागू गर्नु, सिल्सिहान भनेको लागू, सिल्सी भनेको लागू गरिएको, लागू गरिएको सिल्सिहान भनेको। अब खुकमिन यगा वाल्तङ छोसा भनेको फेरि, खुकमिन यगा वाल्तङ छोसा भनेको फेरि यसको मिनिङ हामीले यहाँ लेख्नुपर्ने हुन्छ। हामीले कहाँ लेखौँ त भन्दाखेरि ल यहाँ लेखौँ त, खुकमिन यगा हैन, खुकमिन यगा वाल्तङ छोसा, वाल्तङ छोसा, छोसा हामीले यो मिनिङ लेखिरहेछ, जसलाई नेपालीमा हामीले भन्नु पर्छ खुकमिन भनेको राष्ट्रिय, हेर्नुहोस् त, राष्ट्रिय, राष्ट्रिय। अब यगा भनेको फुर्सदको समय हो नि त, त्यही भएर राष्ट्रिय फुर्सद क्रियाकलाप, राष्ट्रिय फुर्सद क्रियाकलाप, क्रियाकलाप छोसा, क्रियाकलाप प हो है। छोसा भनेको सर्वेक्षण हो नि त, छोसा, त्यही भएर क्रियाकलाप सर्वेक्षण, सर्वेक्षण। ल, राष्ट्रिय फुर्सद क्रियाकलाप सर्वेक्षण भनेको राष्ट्रिय स्तरमा नै चाहिँ नै फुर्सदको समयमा के के क्रियाकलाप गर्छ भनेर गरिएको सर्वेक्षणको बारेमा उसले कुरा गरिरहेको छ। तारुम्यान भनेको अनुसार, अस्ति पनि हामीले लेखेको, तारुम्यान भनेको अनुसार हैन, तारुम्यान अनुसार, अनुसार हाङ्गुगिन वे फ्यङ्गुन यगा भनेको, फ्यङ्गुन भनेको औसत, यगा भनेको फुर्सद। यहाँ लेख हेर्नुहोस् त, फ्यङ्गुन, फ्यङ्गुन यगा, यगा भनेको के त? औसत फुर्सद, औसत फुर्सद। औसत भनेको के त? अब कसैको औसत भनेको बुझ्नुहुन्छ कि नै? औसत भनेको बिचमा मिडियम भन्न खोजेको। जस्तो अब त्यहाँनिर उनीहरूले चाहिँ नि यो सर्वेक्षण गर्दाखेरि मान्छेको कसैको फुर्सदको समय चाहिँ 5 घन्टा, कसैको फुर्सदको समय चाहिँ 3 घन्टा हैन, यसरी निस्क्यो भने औसतमा चाहिँ ठिक्क 5 पनि होइन, 3 पनि होइन, 4 राख्दाखेरि ठिक्क हुन्छ। किनभने अब 5 गर्ने को त धेरै भइहाल्यो, 3 गर्ने भइहाल्यो, यसरी बिचमा मिला भयो, हो त्यस्तोलाई चाहिँ औसत भन्छ नर्मल्ली चाहिँ औसतमा चाहिँ। अनि फ्यङ्गिल भनेको याद छ तपाईँहरूलाई? फ्यङ्गिल भनेको थाहा छ? थाहा छैन है। फ्यङ्गिल भनेको यहाँ हेर्नु त, फ्यङ्गिल भनेको चाहिँ नर्मल डे अर्थात् सामान्य दिन अर्थात् कामको दिन, कामको दिन, कामको दिन। अबदेखि म बताउँदिनँ है, तपाईँहरूले राम्रो बुझ्नु ल। फ्यङ्गिल भनेको कामको दिन भनेको कहिले त? Monday to Friday, Monday to FRI Friday, Monday to Friday. बुझ्नुभयो? फ्यङ्गिल भन्छ जसलाई चाहिँ, यसलाई साधारण दिन पनि भन्न सकिन्छ हैन, साधारण दिन पनि भन्न सकिन्छ फ्यङ्गिललाई, या त कामको दिन पनि भन्न सकिन्छ, जो चाहिँ मन्डे टु फ्राइडे हुन्छ भने। छुमाल भनेको चाहिँ कहिले हुन्छ? छुमाल भनेको सप्ताह अन्त्य कहिले हुन्छ त? स्याटरडे स्याटरडे र स्याटरडे टु सन्डे।
शनिबार, आइतबार।
बुझ्नु, फ्यङ्गिल भनेको काममा जानुपर्ने दिन, कामको दिन या त सामान्य दिन, मन्डे टु फ्राइडे। छुमाल भनेको चाहिँ स्याटरडे र सन्डे हो। यति बुझ्नु पर्यो है त। फ्यङ्गिरेनु 3.6시간 주말에는 오전 5시간이라고 합니다 भनेर भने। अब हेरौँ है त हामीले ल।
अब हामीले टक्क हेरौँ। अब लु न, यहाँसम्म भएछ भने चाहिँ मुनह्वा भनेको चाहिँ यो के अरे, संस्कृति खेलकुद तथा पर्यटन मन्त्रालय है। संस्कृति खेलकुद तथा पर्यटन मन्त्रालय 2023मा लागू गरिएको, होइन, लागू गरिएको राष्ट्रिय फुर्सद क्रियाकलाप सर्वेक्षणको अनुसार राष्ट्रिय फुर्सद के त को समय फुर्सद क्रियाकलाप सर्वेक्षण अनुसार भनेको चाहिँ 2023मा चाहिँ कोरियन मान्छेहरूले फ्री टाइममा चाहिँ के गर्दो रहेछ त भनेर सर्वेक्षण गरेको थियो क्या, त्यो भन्नु खोजेको। त्यो अनुसार चाहिँ 한국인의 평균 여가 시간은, त्यो सर्वेक्षण अनुसार चाहिँ कोरियनको औसत फुर्सदको समय चाहिँ, होइन, समय चाहिँ कामको दिनहरूमा या त सामान्य दिनमा 3.6 घन्टा भनेको के त, 3.6 घन्टा अनि 3 घन्टा के त, करिब 3 घन्टा चाहिँ के त, 주말에 3 घन्टा र 주말에는, 주말मा चाहिँ विकेन्डमा सप्ताह अन्त्यमा चाहिँ 5.5 घन्टा 일하고 합니다 भनेर भनिन्छ, भनेर भनिन्छ। भन्नुको मतलब हेर्नुहोस् है, संस्कृति तथा खेलकुद मन्त्रालयले चाहिँ, होइन, सांस्कृतिक तथा खेलकुद पर्यटन मन्त्रालयले चाहिँ 2023मा चाहिँ के गरेको रहेछ, सर्वेक्षण गरे अनुसार चाहिँ के गर्दो रहेछ त भन्दा राष्ट्रिय फुर्सद क्रियाकलाप सर्वेक्षण गरेको रहेछ उनीहरूले, कोरियनहरूले कसरी चाहिँ फुर्सदको समय बिताउँदो रहेछ भनेर गर्दा चाहिँ, होइन, कामको दिनमा चाहिँ उनीहरूको 3.6 घन्टा र 주말मा विकेन्डमा चाहिँ उनीहरूको 5.5 घन्टा भनेर भनिन्छ। 일하고 합니다 भनेको भनेर भनिन्छ। यसरी चाहिँ, किनभने 주말मा काम हुँदैन, त्यही भएर अलिक बढी भयो, अथवा काम भए पनि 주말मा धेरै धेरै हुँदैन, त्यही 8 घन्टा हुन्छ, त्यही भएर पनि हुनसक्छ। यसरी भनेर चाहिँ यो चाहिँ सर्वेक्षण अनुसार यसरी भन्यो। अब 한국인 10명, यसलाई 10 जना भन्न, 십 भन्नु मिल्दैन, मान्छे गन्दा जहिले पनि 하나둘 लाउनु पर्छ। 한국인 10명 가운데, 가운데 भनेको के?
दुई वस्तुको बिचमा।
가운데 भनेको बिचमा है। 가운데, 가운데 भनेको बिचमा, 가운데 भनेको बिचमा। अनि 여섯 명 자신 भनेको आफू, स्वयं, स्वयं, स्वयं अर्थात् आफू, आफू भने नि भयो है। 문화 여가 생활에 만족하다 भनेको, यहाँ हेर्नुहोस् त, यो 만족하다 भनेको सन्तुष्टि हुनु। यो 만족하다 भनेको सन्तुष्टि, सन्तुष्टि भएर, 고 आएपछि एर हो नि त, सन्तुष्टि भएर, ए होइन, भइरहेको, 고 있다 आएको रहेछ यहाँ त, फेरि कन्टिन्युस भयो, त्यही भएर 만족하다 भनेको भएर भन्दा यहाँ नमिल्छ, मिल्दैन। सन्तुष्टि भइरहे, 하고 있다 भनेको चाहिँ सन्तुष्टि भइरहेको, भइरहेको भन्न मिल्छ, किनभने 고 있다 आएको छ नि त। 고 मात्रै आयो भने त एर हो, तर 고 있다 आयो भने चाहिँ के त, प्रेजेन्ट कन्टिन्युस टेन्स हुन्छ, इरहेको 나타냈습니다 देखाउँछ भनेको। अब हेरौँ है त फेरि। भनेपछि कोरियन मान्छे 10 जनाको बिचमा छ जना चाहिँ स्वयंमा रमाउनु, 즐기다 भनेको रमाउनु हो नि। यो 출 यता छ, यहाँ त गिनुन, 즐기는, 즐기는 भनेको रमाउने, 즐기는 भनेको रमाउने, रमाउने। आफूमा कोरियनहरू चाहिँ के त 10 जनाको बिचमा छ जना चाहिँ आफैमा रमाउने संस्कृति तथा फुर्सदको समय, फुर्सदको जीवनयापनमा चाहिँ सन्तुष्टि भइरहेको कुरा देखाउँछ भन्नु खोजेको। कोरियन मान्छेहरू चाहिँ 10 जनामा छ जनाले चाहिँ कस्तो गर्दछ, आफैमा रमाउने कि फुर्सदको समयमा आफैमा रमाउने भन्नुको मतलब एक्लै पनि आफैमा पनि रमाउने चाहिँ संस्कृति चाहिँ छ, जो चाहिँ के त अर्थात् आफैमा रमाउने र सन्तुष्ट भइरहने मान्छे चाहिँ के छ अरे त 10मा छ जना छ अरे, जो चाहिँ आफैमा रमाउने, एक्लै रमाउने होइन, अनि फुर्सदको समयमा रमाउने भनौँ न, फुर्सदको समयमा चाहिँ रमाउने मान्छेहरू यसरी चाहिँ छ भनेर भन्यो। अनि त्यसपछि 또한 र फेरि, 또한 भनेको र अर्थात् फेरि, 또한 भनेको र भनौँ न र 한국인들이 가장 많이 하는 여가 활동에 대해 조사한 결과 भनेको के? 결과 भनेको हैन, 결과, 결과 भनेको नतिजा, 결과 नतिजा। टिभी 시청, 시청 भनेको अस्ति मैले भनेको छु, 시청 भनेको के अरे? टिभी 시청 भन्यो नि, टिभी हेर्ने भन्नु खोजेको। TV를 보다, 텔레비전을 보다 भनेको पनि टिभी हेर्नु हो। 시청 भनेको पनि टिभी हेर्नु हो। टिभी 시청 भनेको, टिभी 시청 भनेको टिभी हेर्ने। के त? टिभी हेर्ने। यो 시청하다 भनेको हेर्नु हो, टिभी हेर्नु है। यो हेर्ने कुरामा, टिभी हेर्ने कुरामा 보다 पनि, 텔레비전을 보다 पनि हुन्छ र 시청하다 हुन्छ। साह्रै ख्याल गर्नुपर्छ तपाईँहरूले, झुक्काउन सक्छ। 시청하다, टिभी हेर्ने कुरामा 시청 लाग्छ। टिभी 시청이 अनि 60.8%로 कसरी पढ्ने हेर्नुहोस् त। 60 भनेको कति? 60 होइन, 60.8%로 होइन, 8%로 가장 높게 나타났습니다 होइन, 나타났습니다 भनेको अब हेरौँ है त। र कोरियन मान्छेहरू चाहिँ सबैभन्दा धेरै गर्ने फुर्सदको क्रियाकलापको बारेमा अनुसन्धान गरिएको नतिजा चाहिँ, नतिजा टिभी हेर्ने 60.8 प्रतिशतको रूपमा सबैभन्दा बढी देखाउँछ। ल देख्नुभयो त, यो चाहिँ नि उसमा चाहिँ अनुसन्धान गर्दा, सर्वेक्षण गर्दा चाहिँ कोरियनमा चाहिँ कोरियनहरूले चाहिँ फुर्सदको समय टिभी हेर्ने सबैभन्दा बढी 60.8% देखाउँछ अरे है। अनि त्यसपछि अर्को के छ? 산책 및 걷기 भनेको, 산책하다 भनेको के?
हिँडडुल गर्नु।
हो, 산책 भनेको जगिङ गर्नु, हिँडडुल गर्नु होइन, जगिङ गर्नु। 산책 및 걷기, 걷다 भनेको हिँड्नु, 걷기 भनेको हिँड्ने भन्ने हुन्छ। 걷기 हिँड्ने, हिँड्ने। यो चाहिँ 걷다 भन्ने भर्बबाट आएको हो। 걷다 भनेको चाहिँ के त? हिँड्नु हो नि त। 걷다 भनेको हिँड्नु, 걷기 भनेको हिँड्ने होइन। हिँड्ने चाहिँ के त मान्छेहरू चाहिँ 43.5%को रूपमा र मोबाइल 콘텐츠 및 OTT 시청이 के त 43.3%로 그 있었습니다 भनेको चाहिँ हेर्नुहोस् ल। अब सबैभन्दा उसको यो चाहिँ नि सर्वेक्षण गरिए अनुसार चाहिँ सबैभन्दा बढी 60.8ले त टिभी हेर्ने भइहाल्यो फुर्सदको समयमा।
अनि जगिङ के त जगिङ गर्ने र हिँड्ने मान्छेहरू 43.5 भयो दोस्रो नम्बरमा भनौँ। र मोबाइल कन्टेन्ट मोबाइल 콘텐츠 भनेको, मोबाइल 콘텐츠 भनेको मोबाइल कन्टेन्ट भनेको हो ल। मोबाइल यहाँ लेखौँ, mobile content, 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 mobile content भनेको यतिकै कन्टेन्ट भिडियोहरू भन्न खोजेको। मोबाइल कन्टेन्ट तथा ओटिटी 시청। ओटिटी भनेको चाहिँ यो चाहिँ भिडियोहरूमै पर्छ, जस्तो यो चाहिँ नै टिभीहरू मोबाइलमै आउने धेरै प्रकारको भिडियोहरू क्या, जस्तो प्रोफेसनल नभएर अरू हरेक भिडियोहरू आउँछ नि हाम्रो मोबाइलमा जुनसुकै पनि हो, उनीहरूलाई चाहिँ हामीले ओटिटी 시청 भनेर यिनीहरूले चाहिँ भन्यो। ओटिटी 시청 मोबाइलको यत्तिकै भिडियोहरू अनि त्यसपछि जे जे आउँछ मोबाइलमा हैन, यो कुराहरू हेर्ने मान्छे चाहिँ के गर्ने रहेछ त भन्दा 43.3% को रूपमा त्यो पछाडि छ। भन्नुको मतलब टिभी हेर्ने 60.8%, हिँड्ने र जगिङ गर्ने 43.5 र मोबाइलको कन्टेन्ट हेर्ने अथवा भिडियोहरू हेर्ने, यत्तिकै कन्टेन्ट हेर्ने, यत्तिकै मोबाइलमा भिडियो स्क्रोल गर्दै हरेक चिजहरू हेर्दै जान्छौँ नि हामी, त्यसरी गर्ने मान्छेहरू 43.3 को रूपमा छ, 있었음 थियो हैन, किनभने 2023 मा गरेको सर्वे छ, अब 25 भइसक्यो, 있었습니다 थियो है। अब 이어 यसमा अर्थात् क्रमशः, 이어 भनेको यसरी क्रमशः भन्दा हुन्छ, क्रमशः। अब के त 잡담 भनेको गफगाफ, 잡담 भनेको यहाँ यो 잡담 भनेको 이어 भनेको क्रमशः भइहाल्यो। अनि 잡담, 잡담 भनेको यो 잡담 भनेको के त गफगाफ, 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 गफगाफ त 통화하기 भनेको फोन गर्ने चाहिँ, 통화하다 भनेको फोन गर्नु हो नि त, फोनमा कुरा गर्ने चाहिँ 32.8% र 쇼핑 भनेको सपिङ, 외식 भनेको बाहिर खाना खानु, 외식 भनेको बाहिर खाना खानु। 외식 लेख्नुहोस् त, 외식 भनेको बाहिर खाना खानु, ओइ भनेको बाहिर हो नि त, सिक भनेको शिक्षा, 식사하다 भनेको खाना खानु हो नि त, त्यही भएर बाहिर खाना खानु, बाहिर खानु भनौँ न। बाहिर खाना खाने मान्छे, सपिङ र बाहिर खाना खाने मान्छे 26.3%। इन्टरनेट 검색 भनेको के गर्नु, सर्च, इन्टरनेट 검색 भनेको इन्टरनेट सर्च है, इन्टरनेट 검색 भनेको internet search, INTERNET internet, SEARCH search, internet search, 검색 भनेको इन्टरनेट सर्च। 영상 अनि के त 영상 편집 भनेको भिडियो एडिटिङ है, 영상 भनेको भिडियो, 편집 भनेको एडिटिङ भनेपछि के भयो त भिडियो एडिटिङ, भिडियो EDITI, इङ्ग्लिसमा लेख्दा पनि केही फरक पर्दैन नि हैन तपाईहरुलाई। भिडियो एडिटिङ, भिडियो एडिटिङ र 친구와의 만남 भनेको साथीसँग भेट्ने चाहिँ 22 प्रतिशतको 순서 이었습니다 भनेको यतिको चाहिँ क्रम थियो, 순서 भनेको क्रम हो, क्रम थियो भनेर भन्यो है। जस्तो अब यसलाई एकचोटि हेर्नुहोस् है त। यति मिनिङ लेखिसकेपछि हामीले सरर बुझ्नुपर्छ नि त नेपालीमा, हैन। इय भनेको क्रमशः, यहाँ नझुकिनु तपाईँहरू। इय भनेको क्रमशः, अनि त्यसपछि छङ्दाप भनेको के भइहाल्यो? गफगाफ भइहाल्यो। ल, वर्ड मिनिङ यति लेखिसकेपछि हामीले हेरौँ त। त्यही हो, टिभी हेर्ने चाहिँ 60.8 होइन, हिँड्ने चाहिँ 43.5 र यत्तिकै कन्टेन्टहरू, मोबाइलको कन्टेन्टहरू हेर्ने चाहिँ 43.3% र गफगाफ अर्थात् फोनमा कुरा गर्ने मान्छेहरू 32.8%। यो सपिङ गर्ने र बाहिर खाना खाने 26.3%। इन्टरनेटमा भिडियो एडिट, के त, भिडियो एडिटिङहरू गर्ने चाहिँ 25.3% र साथीलाई भेट्ने चाहिँ 22%को क्रम छ। भन्नु खोजेको चाहिँ उसले कोरियनहरूको चाहिँ सर्वेक्षण अनुसार फ्री टाइममा के के गर्दो रहेछ भनेर सर्वेक्षण कहिले गरेको रहेछ त भन्दा संस्कृति, खेलकुद तथा पर्यटन मन्त्रालयले 2023मा सर्वेक्षण गरे अनुसार यसरी कोरियनहरूको फुर्सदको समय चाहिँ हामीले पढ्न पायौँ, देख्न सक्यौँ। जस्तो यहाँ हेर्नु त एकचोटि यतापट्टि ग्राफमा। ग्राफमा हेर्नुभयो भने यहाँनिर 2000 여가 생활 만족도 यो के त, फुर्सदको समयमा चाहिँ 만족 भनेको के त? सन्तुष्टि, होइन? सन्तुष्टि चाहिँ हेर्नु त यहाँनिर 2020मा कति रहेछ? 2020मा 52.5%, 2021मा 49.7%, 2022मा अनि मान्छेहरू बढेर चाहिँ 56.6% चाहिँ भएछ। यो चाहिँ फुर्सदको समयमा चाहिँ के हुने त? सन्तुष्टि हुने मान्छेहरू क्या, सन्तुष्टि हुने मान्छे। र 2023मा त हेर्नु त कति पुगेछ? 60 पोइन्ट।
देखिरहेछ म्याम।
ओके, ल, कोरियनहरूको फुर्सदको समय चाहिँ हामीले यो हेर्दै गर्दा टक्क चाहिँ नै भयो। यसरी फुर्सदको समय चाहिँ कोरियनहरूको चाहिँ उनीहरूको सन्तुष्टि चाहिँ यसरी बढ्दै गएको छ अरे के, होइन? पहिले चाहिँ तल थियो, यसरी एक टाइममा 2021मा घटेछ, तर फेरि बढ्दै बढ्दै यसरी 23मा त 60.7%सम्म यसरी माथि गएको छ, होइन? त्यसमा चाहिँ अनि के त, 가장 많이 참여한 여가 활동। 참여하다 भनेको सहभागी हुनु। 참여하다 भनेको सहभागी, सहभागी हुनु अर्थात् भएको, एको नआएपछि एको हुन्छ नि त, होइन? 참여한 नआएपछि एको हुन्छ, त्यही भएर सहभागी भएको के त? 활동, क्रियाकलाप। कोरियनहरू फुर्सदको समयमा सबैभन्दा बढी सहभागी भएको के अरे? 활동, क्रियाकलापहरू चाहिँ के के हो त? अब यहाँ अघि हामीले यहाँ तल जे पढेका छौँ नि, यहाँ यति प्रतिशतले यति मन पराउँछ, यो मन पराउँछ, त्यो मन पराउँछ, यति पर्सेन्टले भन्ने कुरा यहाँ देखाएको छ। हेर्नु त, ग्राफहरू हेर्नु सिकाएको हो तपाईँलाई यो, होइन? ग्राफहरू आउँछ नि त इक्जाममा, मैले अस्ति पनि भनेँ, यस्तो ग्राफहरू इक्जाममा आउँछ, दुई तिनवटा चारवटासम्म कति हुन्छ, स्योर आउँछ एउटा त, दुईटा, अब त्योभन्दा माथि कति हुन्छ। टिभी हेर्ने कति अरे? 60.8%, अघि पढेको कुरा त हो। अनि त्यसपछि टिभी हेर्ने चाहिँ 60.8%। यो के 산책 및 걷기, जगिङ र हिँड्ने मान्छे कति रे?
43.5.
40.5, 43.3% होइन? मोबाइल 콘텐츠 OTT 시청 भनेको मोबाइलको कन्टेन्ट र भिडियोहरू हेर्ने मान्छेहरू 43.3%। अनि 쇼핑 होइन, के त, 잡담 통화하기 भने गफगाफ र फोनमा कुरा गर्ने, 잡담 गफगाफ गर्ने र फोनमा कुरा गर्ने मान्छे चाहिँ फुर्सदको समयमा 32.8 प्रतिशतले गर्दो रहेछ। 인터넷 검색 영상 편집, इन्टरनेट सर्च गर्ने र अनि भिडियो एडिटिङ गर्ने चाहिँ 25.3% रहेछ, होइन?
त्यसपछि 친구 만남 साथीलाई भेट्ने चाहिँ कति रहेछ? 22।
22।
22% रहेछ। यो चाहिँ कोरियनहरूको फुर्सदको समयमा गर्ने क्रियाकलापहरूको सूची हो, ग्राफ हो। सूची भन्न मिल्दैन, ग्राफ हो, ग्राफ। ग्राफ पढ्न सिकाएको तपाईँहरूलाई। अब हामी तल अलिकति हेरौँ। मिनिङ 한국에서 일과 समय भनेको, 일과 समय भनेको दैनिक जीवनको, 일과 भनेको दैनिक, 삶 भनेको जीवन हो नि त, त्यही भएर दैनिक जीवनको, दैनिक जीवनको, यो बुझ्नुहुन्छ नि होइन? दैनिक जीवनको अनि समय, अनि त्यसपछि के त 조화로운, 조화로운 भनेको सामञ्जस्यपूर्ण, सामञ्जस्यपूर्ण भनेको चाहिँ अलिकति मेलमिलाप तरिकाले राम्ररी राम्रो सम्बन्ध भएको भन्नु खोजेको। अब 조화로운 होइन, 조화로운 भनेको सामञ्जस्यपूर्ण, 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 सामञ्जस्यपूर्ण। अलिकति तपाईँहरूले नबुझ्ला है, यो धेरै ठाडो भयो। सामञ्जस्य, सामञ्जस्यपूर्ण, सामञ्जस्यपूर्ण। त्यसपछि अनि 균형 भनेको के त? सन्तुलन। 균형 भनेको सन्तुलन, सन्तुलन, सन्तुलन। अनि त्यसपछि 중시하는 भनेको महत्त्व, महत्त्व दिने। 중시하다 भनेको महत्त्व दिनु, महत्त्व दिने। 중시하다 भनेको महत्त्व दिने। त्यसपछि 사회적 분위기 भनेको सामाजिक वातावरण। 사회적 분위기 भनेको सामाजिक, सामाजिक होइन, वातावरण, सामाजिक वातावरण। अब 확신하면서, 확신하면서 भनेको चाहिँ बिस्तार हुँदै फैलँदै। 확신하면서 भनेको के त? बिस्तार हुँदै फैलँदै। अघि पनि माथि लेखेछौँ है हामीले, फेरि दुई दुईचोटि भइसक्यो यो। फैलँदै। 여가 से 영화의 질을 질 भनेको गुणस्तर, गुणस्तर भनेको उसको क्वालिटी भन्नु खोजेको हो कि, गुणस्तर भनेको क्वालिटी, गुणस्तर। 높이려는 사람들의 관심 또한 के त 높아지고 있습니다। 관심 भनेको के? 관심 भनेको रुचि, 관심 भनेको रुचि। अब 높아지고 있다 भनेको बढिरहेको हो। 높다 भनेको खासमा के हो त? 높다 भनेको बढ्नु हो नि त, वृद्धि हुनु नि त। त्यही भएर 높아, यहाँ माथितिरको लेखिरहेको छु मैले, 높아지고, 높아지고 있다 भनेको वृद्धि भइरहेको हुनु, वृद्धि भइरहेको, वृद्धि भइरहेको हुनु। ल, अब हामीले यति लेखिसकेपछि ठक्क लगाएर अब हामी नेपालीमा सर नेपालीमा हामीले हेरौँ है त। अब हेर्नुहोस् है, यहाँनिर कोरियामा दैनिक जीवनको सामञ्जस्यपूर्ण सन्तुलनलाई महत्त्व दिने सामाजिक वातावरणलाई, वातावरण चाहिँ फैलँदै हैन, विस्तार हुँदै फुर्सदको समयको गुणस्तर चाहिँ 높이려는, गुणस्तर चाहिँ के त माथि गर्ने भनेको चाहिँ बढाउने, गुणस्तर बढाउने मान्छेहरूको रुचि चाहिँ वृद्धि भइरहेको छ। 높아지고 있다 भनेको भन्नु खोजेको कोरियामा चाहिँ फुर्सदको समयमा दैनिक जीवनमा चाहिँ सामञ्जस्यपूर्ण सन्तुलन, सामाजिक वातावरण भनेको चाहिँ नि कस्तो त अब भन्नुको मतलब सामाजिक वातावरणहरूको चाहिँ गुणस्तर बढाउने मान्छेहरू चाहिँ अहिले वृद्धि भइरहेको छ। अब फुर्सदको समयको गुणस्तर कसरी बढाउने त भन्दाखेरि फ्री केही न केही राम्रो कुरा गरेर फुर्सदको समय बिताऊँ होइन, साथीभाइसँग भेटौँ या सामाजिक कुराहरूमा के त घुलमेल हौँ, यसरी के यो भन्नु खोजेको चाहिँ सामाजिक कुराहरूमा के गर्ने अरे, यसरी घुलमिल हुने अनि फुर्सदको समयलाई चाहिँ यसरी सही तरिकाले चाहिँ के गर्ने, हामीले सदुपयोग गर्ने। कोरियनहरूले चाहिँ यो कुराहरू चाहिँ फैलाउँदै चाहिँ फुर्सदको समय चाहिँ गुणस्तर बढाउने मान्छेहरूको रुचि छ भनेको चाहिँ त्यो समयको चाहिँ गुणस्तर, राम्रो क्वालिटी, यत्तिकै केही नगरी बस्नुभन्दा र फुर्सदको समयमा यत्तिकै केही नगरी बस्नुभन्दा केही न केही काम गर्यो भने, राम्रो काम गर्यो भने त्यो समयको गुणस्तर राम्रो भयो नि त होइन। त्यही भएर गुणस्तर चाहिँ के गर्न, के त आजकल गुणस्तर, फुर्सदको समयको गुणस्तर चाहिँ वृद्धि भइरहेको छ भनेर भन्छ। 여가에 관련 전문 서적 होइन, 서적이 출간되기도 하고 대학에 관련 अनि त्यसपछि 학과가 개설되기도 하였습니다. अब यहाँ वर्ड मिनिङ टिपौँ ल। अब 전문 서적 भनेको, 전문 서적 कहाँले हामी 전문 서적 भनेको व्यावसायिक पुस्तक लेख्नु त। 전문 서적, 전문 서적 भनेको व्यावसायिक पुस्तक, व्यावसायिक पुस्तक। अनि त्यसपछि के भने अर्कोतिर छुल्गा के त 출간되다 भनेको छाप्नु, छाप्नु, छाप्ने, किताब छाप्ने भनेको। र 대학 भनेको युनिभर्सिटी भनेको विश्वविद्यालय हो, 관련 अनि 학과 भनेको विभाग, 학과 भनेको यहाँ माथि यो 학과 भनेको विभाग, विभाग ए के त 개설되기도 합니다। अब 개설되다 भनेको सञ्चालन हुनु, 개설되다 यहाँ तल लेख्नुहोस् त, 개설되다 भनेको सञ्चालन हुनु। ए 개설되다 भनेको सञ्चालन हुनु, सञ्चालन हुनु भने। ल यति मिनिङ लेख्यौँ होइन हामीले। अब पढौँ है, अब पढौँ। अब 여가의 फुर्सद के त फुर्सदको समयको बारेमा चाहिँ के त व्यावसायिक किताबहरू छापिने पनि गरेर विश्वविद्यालयमा सम्बन्धित विभाग सञ्चालन पनि गरिन्छ भन्नुको खोजेको फुर्सदको समयको बारेमा किताबहरू छाप्ने पनि गरिन्छ अरे होइन। किताब पनि फुर्सदको समयको बारेमा किताबहरू पनि छ। र के भन्छ त, 대학에 관련 युनिभर्सिटीहरूसँग चाहिँ के त सम्बन्धित विभागहरू पनि के छ अरे सञ्चालन भइरहेको छ भनेको यो सबै फुर्सदको समयको बारेमा हो। फुर्सदको समयको बारेमा किताब अनि छाप्ने कुरा, किताबले के त छाप्ने कुराहरू, किताबहरू भन्नु मतलब हामीले त्यहाँ पाउन पढ्न पनि सकिन्छ। त्यहाँनिर हरेक टाइपको चाहिँ नि किताबहरू पनि हुन्छ, छापिएको हुन्छ। त्यो चाहिँ कहाँसँग भनेको छ त, विश्व युनिभर्सिटीसँग सम्बन्धित विभागहरू पनि के त सञ्चालन भइरहेको छ आजकल भनेर भन्छ। र त्यसपछि अनि त्यसपछि कहाँ पुग्यो हामी? हायसुम्निदा। ओके, अब 큰 부담 없이, अब मैले यहाँ मिनिङ मेट्नुपर्छ है यहाँनिर। 큰 부담 없이, 큰 भनेको त्यो होइन, 부담 없이 भनेको, 부담하다 भनेको बेहोर्नु हो के खासमा चाहिँ बेहोर्नु, 부담 भनेको बेहोर्नु भन्ने, 부담하다 भनेको बेहोर्नु भन्ने पनि हुन्छ एउटा। 부담, ल यहाँ चाहिँ नै बुझिँदैन। 부담하다 भनेको बेहोर्नु पनि हुन्छ होइन। 부담 भनेको बेहोर्नु हुन्छ, तर यहाँ चाहिँ फेरि बेहोर्नु भन्ने हामीले भन्नु हुँदैन, यो भन्यो भने मिल्दैन। हामी 큰 부담 없이 भनेको चाहिँ 큰, खु होइन, 큰 भनेको ठुलो, 부담 없이 भनेको ठुलो चाहिँ बोझ बिना, ठुलो ठुलो बोझ बिना भन्नु मतलब ठुलो बोझ बिना भनेको ठुलो कष्ट बिना, ठुलो बोझ बिना। 큰 부담 없이 ठुलो बोझ बिना। 여럿 भनेको मान्छे, 여러분 भनेको नि मान्छे छ नि त कोरियनमा होइन। अब 여럿 भनेको मान्छे, मान्छे रमाउ 즐길 수 있는 파크 골프나, 파크 골프 भनेको यो भनेको चाहिँ पार्क होइन, अनि गल्फ। 파크 भनेको पार्क, गोल्फु भनेको गल्फ, पार्क गल्फ अथवा यो चाहिँ फुटसल, फुटसल भनेको फुटसल, फुटसल, फुटसल गेम, यो फुटसल गेम। 같은 다양한 스포츠, 스포츠 भनेको स्पोर्ट भइहाल्यो। 시설, 시설 भनेको सुविधा, 시설 भनेको सुविधा होइन, 시설 भनेको सुविधा पनि। अनि त्यसपछि 증설되고 있습니다. 증설되다 भनेको विस्तार हुनु, 증설되다 विस्तार, विस्तार भइरहेको छ भन्नु खोजेको, भइरहेको छ भन्नु खोजेको। 되고 있습니다 भनेको के त वृद्धि भइरहेछ। ल अब हामीले यति गरिसकेपछि अब यहाँ हेरौँ है त। कोरियामा चाहिँ मान्छेहरूको 여기 ओके, अब 큰 부담 없이 ठुलो बोझ बिना मान्छेले रमाउन सक्ने, मान्छेले र ठुलो बोझ बिना भनेको चाहिँ ठुलो यत्तिकै सित्तैमा भन्न खोजेको क्या, सिधै भन्नुपर्दा कुनै चाहिँ नि सित्तैमा चाहिँ मान्छेहरूले चाहिँ कुनै बोझ बिना चाहिँ पार्क गल्फ अथवा फुटसल जस्तो विविध स्पोर्ट्सहरू पनि के गर्न सक्छ अरे, स्पोर्टको के त सुविधाहरू पनि विस्तार हुँदै गइरहेको छ। कुनै बोझ बिना भन्नाले यतिकैमा होइन, फ्रीमा, सित्तैमा, मुरियो पनि भन्छ होइन, फ्रीमा चाहिँ यसरी चाहिँ स्पोर्टहरू पार्क गल्फ, फुटसल यस्ता यस्ता स्पोर्टहरू पनि वृद्धि भइरहेको छ अरे। के को लागि चाहिँ फुर्सदको समयमा कोरियनहरूको लागि गर्ने क्रियाकलापहरूमा पर्ने कुराहरू भयो। र यही भयो। ल अब नबुझेको केही छ भन्नु त? केही नबुझाएको छ?
छैन।
छैन।
छैन म्याम, अब मिनिङ रट्नुपर्छ, मिनिङ खानु पर्यो।
मिनिङ त आज त एकदम धेरै आएको छ फेरि, यो अलिकति नयाँ नयाँ मिनिङ आएको छ कि जहीँ तहीँ नआएको मिनिङहरू, र यो मिनिङ एकदमै ल यही हो। अब कोरियनहरूको फुर्सदको समय चाहिँ कस्तो हुन्छ, कसरी बिताउँछ भनेर चाहिँ नि यो एउटा ग्राफ हो। यो तपाईँहरूलाई ग्राफ हेर्न सिकाएको पनि हो। ग्राफ परीक्षामा आउँछ, कसरी ग्राफ हेर्ने भन्ने कुरा भयो, होइन? त्यस पछाडि अनुसन्धान गरेको यो रियल ग्राफहरू, रियल अनुसन्धान गरेको कुराहरू हो फेरि, होइन? त्यो भयो। ल, फुर्सदको समय यति यस्तो यस्तो गर्दो रहेछ भन्ने कुराहरू चाहिँ हामीले सिक्यौँ। अब त्यसपछि अब 확인해요, होइन? यो अलिकति हेरिदिनु। 취미, अब यो च्याप्टर पढिसकेपछि हामी कस्तो मान्छे बन्छ? 취미에 대해 말할 수 있다। रुचिको बारेमा बताउन सक्नु। 좋아하는 운동에 대해 말할 수 있다। मनपर्ने एक्सर्साइजको बारे बताउन सक्नु। 어떤 일을 함께 할 것을 제안할 수 있다। कुनै पनि काम सँगै गर्ने कुरालाई प्रस्ताव गर्न सक्नु। कुनै पनि काम सँगै गर्ने कुरालाई प्रस्ताव गर्न सक्नु भनेपछि VST plus के त, लकायो उल्कायो, गौँ खाउँ जाउँ भनेर प्रयोग गर्न सक्ने हुनुभयो भनेको हो ल है त। यो च्याप्टर पढेर अब भोलि हामी 읽기 गरेर च्याप्टर 18 सुरु गर्छौँ है त।
Okay ma'am.